काव्यको रूपमा ल्याएको छु। उनलाई देखेर ठुला जातका भनिने पँधेर्नी महिलाहरू तर्केर हिँड्छन्। युवती गाउँदै हिँड्छिन्, जेठ लाग्यो आकाशमा बादलले छाउला, मेरो पनि जिन्दगीमा हाँस्ने दिन आउला। उनी चाहिँ त्यसरी गाउँदैछिन्। जवानी र पाखुरी हो, म गीत गाएको होइन है, मोटो स्वरमा भन्दैछु। जवानी र पाखुरी हो गरिबको धन, हाम्रो पनि हुन्छ नि त माया खोज्ने मन। वर्षातले रुखिएको धरतीलाई भिजाउला, भालेपोथी मजुर झैँ नाच्ने दिन आउला। त्यसै बेला एक धनाढ्य साहु अलि टाढाको यात्रातिर जाने क्रममा बाटामा देखिन्छ। उसलाई एक जनाले ठुलो झल्लरी झल्लरी थाचा ओढाएको छ, अर्काले भारी बोकी पछ्याएको छ। रित्तो गाग्री लिएर पँधेरातिर जान लागेकी चाण्डाल युवतीलाई देखेर ठालु साहु मारे रिसाएर युवतीलाई हकार्छ। यस्तो राम्रो साहित्यमा कहाँ पुगौँ भन्थे, मन मनै सुन चाँदी हिरा मोती गन्थे। यही बेलामा अलक्षणी चण्डालकी छोरी त्यसैमाथि रित्तो गाग्री हल्लाउँदै मरी। युवती विनम्र भएर, जदो मालिक जदो हजुर, के विराम भो मेरो, पानी लिन हिँडेकी म, पानी लिन हिँडेकी। ठालु युद्ध हुँदै क्रुद्ध हुँदै, मेरो साहित्य बिगार्नेको टाउको फुटाइदिन्छु, पाउलिस मजुर झैँ नाच्न नेटो कटाइदिन्छु। युवती भयभीत भएर उतै हेर्छिन्। ठालु अझै घुर्छेस कोप्ची तेरा आँखाको फोरिदिउँला, साहित्य बिग्रियो घर फर्की फेरि आउनु पर्ला। ठालु छातेर भरिएसहित घरतिर फर्कन्छ। त्यसै बेला दुई तीनजना बौद्ध भिक्षुहरू बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्दै बाटाको एक छेउबाट आएर अर्कातिर लाग्छन्। युवती उनीहरूसँग तर्कँदै खिन्न भएर इनारतिर जान्छन् र पानी लिएर फर्किन्छन्। अर्कोतिरबाट पसिना पुछ्दै गौतम बुद्ध आउँछन्। बुद्ध युवतीलाई सङ्केत गर्दै, लामो यात्रा गर्दै आएँ, घाम छ चर्को नानी, साह्रै छु तिर्खाएको, देऊ न अलिकति पानी। युवती तर्कन खोज्दै, हजुर त ठुला मान्छे, पवित्र बुद्ध ज्ञानी, अछुत हुँ चण्डाली म, कसरी खुवाउँ पानी। बुद्ध, मान्छे कि हौ प्यारी छोरी, प्रकृतिकी रानी, के कारणले अछुत भयौ, देऊ न मलाई पानी। युवती, पुर्खाले मानेको चलन तल्ला जात हामी, राजपुत्र बुद्धलाई कसरी खुवाउँ पानी। बुद्ध सम्झाउँदै, भित्री मन छ चङ्गा भने गङ्गा त्यही हो नानी, मानिस कहिल्यै हुँदैन अछुत, देऊ न मलाई पानी। युवती, पूर्व जुनीको पापले गर्दा अछुत भयौँ हामी, अर्को जुनीमा झन् तल खस्न कसरी खुवाउँ पानी। बुद्ध, यो जुनी र त्यो जुनी भन्ने हुन् साह्रै अज्ञानी, पापिनी होइनौ पवित्र नानी, देऊ न मलाई पानी। त्यसै बेला ठालु साहु फर्केर आउँछ र अलि परैबाट त्यो दृश्यदेखि टोलाएर हेर्छ। युवती खिन्न हुँदै, तिर्खाले लाएका पानीलाई, तिर्खाएका लाई पानी नदिए पनि पाप लाग्ने, के गरौँ तल्लो जात हुँ, पानी दिए पनि पाप लाग्ने। गाग्री भुइँमा राखेर घोक्क घोक्क रुन थाल्छिन्। बुद्ध स्नेहपूर्वक सम्झाउँदै, मान्छेले जब मान्छेलाई आफै जस्तो ठानी, माया दया सेवा जो गर्छन् बुद्ध तिनै हुन् ज्ञानी। युवती आँसु पुछ्दै, जय होस् नौलो प्रकाश पाए, हे करुणाका खानी, माफ गर्नुहोस् गाउँकी केटी, अज्ञानीलाई अज्ञानी भनी जानी। हाँस्दै बुद्धको नजिक गएर कम्मरको गाग्री हल्काउँछिन्। बुद्धले बडो श्रद्धासाथ दुई अञ्जली पानी पिउँछन् र दाहिने हात उठाई कृतज्ञता ज्ञापन गर्छन्। युवती बुद्धलाई पानी खुवाएपछि खुसीले गदगद हुँदै गाग्री भुइँमा राखेर अत्यन्त श्रद्धासाथ बुद्धको हात समाएर शिरमा राखी निहुराई अभिवादन गर्छिन्। अझ बढी सुकेर गोडामा ढोग्छिन्। बुद्धले ढोग्न नदिएर उनलाई उठाउँछन्। उनी बार बार बुद्धको हातमा ढोग्दै गाउँछिन्, समाजबाट हेपी बस्छौँ अन्धकारमा हामी, बुद्ध लग्नुहोस् उज्यालोमा ज्ञानबत्ती बाली। बुद्ध आशीर्वाद मुद्रामा हात उठाउँछन्। उता चण्डाली युवती बुद्धको त्यो मानवीय उदात्त भावना देखेर साहु ठालु लज्जित हुँदै भएर खिन्न भएर टल्दै जान्छ र उसको उच्च जात र घमण्डको धनको घमण्ड चकनाचुर हुन्छ। साहु दगुर्दै आएर निहुरी बुद्धलाई अभिवादन गर्दै, अहो बुद्ध, आज मैले ठुलो गल्ती गरेँ, यो निर्दोषी नानीलाई व्यर्थै गाली गरेँ। हजुरको आशीर्वादले, हजुरको आदर्शले मेरा आँखा खुले, मनभित्र भावनाका नयाँ फुल फुले। धन्य धन्य महाज्ञानी, मैले माफ पाऊँ, हजुरकै विचारको पछि लाग्न पाऊँ। बुद्ध, युवती, साहु, भरिया र अरू दर्शक समेत भई बुद्धको अगुवाईमा समवेत स्वरमा गाउँछन्। छुवाछुतले गर्नु गर्यो है मानवताको हानि, बिउज हे मान्छे आफैलाई बनाऊ बुद्ध ज्ञानी। धन्यवाद।